हामी चाहिँ अहिले काठमाडौँबाट
सासो झोलमोमो रहेछ यहाँ।
हिँड्यो है त। काठमाडौँबाट हामी अहिले रसुवा हुँदै गोसाइकुण्डको यात्राको लागि हिँडिएको छ।
धन्यवाद।
यस्तो छ है टोली चाहिँ, यता छन् यता छन्,
देखिँदैन।
सबै देखियो। यो चाहिँ म
हिँडे जस्तो देखिएछ खासमा।
टोखाबाट काठमाडौँ देखिएको छ।
देखियो।
यताबाट
अर्काको मान्छेको त
मैले यो ब्याक लाइट चाहिँ मैले फोटो खिचेको हो।
त्यो यता आउने बाटो यो
हामी नुवाकोटको ढिकुरे बजार आइपुगेका छौँ। यहाँबाट हामी विदुर जानुपर्ने। अहिले समय चाहिँ बेलुका हाम्रो यताबाटै हो विदुर जाने, यताबाटै रे यो विदुर ढिकुरे बजारबाट हामी विदुर जाँदैछौँ। समय चाहिँ कति बज्यो भन्दाखेरि मेरो घडीमा
घडी नै लगाएको रहेन र तिमीलाई।
होइन 6, 6:45 भएछ।
मात्र
मात्र त हो त।
यहाँबाट जाँदैछौँ। आज सायद हाम्रो बसाइ चाहिँ पक्का पनि विदुरमै हुन्छ भन्ने जस्तो देखिएको छ। पुग्नुपर्ने चाहिँ धुन्चे हो, विचार गरौँला नि त भन्ने पनि भएको छ यहाँ।
विदुर पुगेर विचार गर्ने भन्ने कुरा आयो।
तरबाट रात परिसक्यो। यो ढिकुरे बजार आइपुग्यो है। र अगाडि कुकुर बसिरहेको छ यसरी बाटोमा यता चाहिँ।
ट्राफिक यस्तो हुन्छ कि भाइ?
ल है सरहरू,
ट्राफिकको सुविधा भयो फेरि फाइन काट्नु ए के अरे।
ओ टल्केर टल्केर
यताको ट्राफिक
अब यो टुर नम्बर कति नम्बर पुगिसक्यो तपाईँ?
ए चेकिङ रहेछ यहाँ, चेकपोस्ट रहेछ है, चेकपोस्ट। उहाँले हामीलाई बाई बाई गरिसक्नुभयो
भाइ त अघि चाबेल छेउमा गइरहेको थियो मजाले।
है, हकारेर होइन
त्यसले भेटायो भने लाइसेन्स दिन्थ्यो।
अनि भाग्नु पऱ्यो होइन। ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ है जसरी पनि सरहरू।
यत्रो गाडी आएछ उताबाट होइन, ऊ बस आएछ अनि पट्ट काट्छ,
हतार भनेर त्यो कहिले पनि त्यस्तो गर्नुहुन्न नि फेरि।
अनि ट्राफिक रिसाउँदैन।
यत्रो छेउमा छ, चाबी त दिएर पठाउँछु।
हेलो, ल हामी आइपुग्यौँ है त बट्टार, नुवाकोटको बट्टार। अगाडि हाम्रो अगाडि के डिलक्स हो,
सेन्चुरीमा आएर
ए
त्रिशुली।
गाडी
ल त्रिशुली आयो, त्रिशुली। ए त्रिशुली नदीमा
पुरानो पुरानो पुल रहेछ।
यो त उमा गयो जस्तो पो लाग्यो मलाई।
ऱ्याफ्टिङ
सबै घर भड्काएर
बाटो खराब हो।
भोलिपछि
यता यतै जस्तो गर्ने हो बस।
पहिला त्यसरी पहिला झिलिमिली तिहारको रमझम पनि हो भएकोले गर्दाखेरि यो अहिलेसम्म पनि रोकिया छैन। हामी अब यहाँबाट
तल माथि हेर्नु पऱ्यो है,
हिँडिसकेको
हाम्रो छलफल चाहिँ यहाँबाट हामी आज
तल माथि हेर्नु पऱ्यो।
मास्तिर मास्तिर
धुन्चे नै जाने भन्ने कुरा छ। तलतिर त छैन नि बाटो।
तलतिर त बस होला, मेन बाटो मास्तिर।
हामी अब धुन्चेतिर जाने भन्ने कुरा भयो यहाँबाट। अहिले समय बज्यो 8, कति रे 7, 7। ल है यताबाट हामी जाने भयो। हाम्रो टोली जाँदैछन् खै त। यो बिदाको बेलामा हामी हिँडेको हौ, बिदाको बेलामा।
भाइ
आज पनि बिदै छ, भोलि पनि बिदै छ, पर्सि पनि बिदै छ,
कहाँ चाहिँ हामी सही रहेछ यो
सोमबारसम्म बिदै छ।
सही छ बाटो हेर है।
भाइ फर्किने कसो भन्छ सही छ होइन चित्तमा पऱ्यो।
यो त सानो छ हौ बाटो त, तर
होइन एकचोटि सोध्नु पर्ला है, धुन्चे जाने बाटो त यो हो कि होइन?
सोधौँ भाइ, यो त धुन्चे जाने बाटै थियो।
यताबाट होइन, उताबाट हो।
त्यो पेट्रोल पम्प छ नि
पेट्रोल पम्प देख्नुभयो?
ले
पेट्रोल पम्पबाट माथि जाने हो।
हाम्रो, यो पेट्रोल पम्पबाट यसै माथि जाने।
त्यो ढुङ्गेबाट ए मैले भनेको थिएँ। ए ल thank you thank you thank you thank you thank you thank you.
ढुङ्गे त उहाँ हो त पर,
मैले सोध्दैछु सही छ।
ल फर्क्यो फर्क्यो अब फर्क्यो।
ढुङ्गे त तुलसीको बारी होइन।
यत्रो गाडी भयो नि।
त्यहाँ पनि पाउँछ नि त लौरो किन्नलाई।
हामी अहिले चाहिँ अब झन् झन् धुन्चे आइपुग्नु लागेको छ है। योभन्दा अब यो अहिले चाहिँ यो ठाडे भन्ने ठाउँ हो होइन, ठाडे रे ग्राङ बजार। अब अहिले चाहिँ 2000, हामी 2000 फिटबाट
चिल्ड्रेन जाने बोलाउनु कुन चाहिँ
2000 फिट होइन मिटरको उचाइमा छौँ। काठमाडौँ अघि हामी त कति थियौँ, 1300-1400मा थियो होइन, निकै माथि आइसक्यो। चिसो चिसो बढ्दैछ। टोखामा त हामी कुरा गरेको थियौँ। ठाडे आइपुग्यो ठाडे। अब यहाँबाट 10 किलो 9 किलोमिटर धुन्चे।
बाटोमा चरा मुसा भ्यागुतो केही छैन यार, गाडीहरू बसेछ अलिअलि, मान्छे पनि कोही केही छैन हौ। ठाडेबाट अब तेर्सो लाग्यो, तेर्सेतिर लाग्यो हामीहरू।
आफ्नै त होला नि हौ।
अब त देख्छ होला हौ।
अब देखिन्छ यो लाङटाङ राष्ट्रिय निकुञ्जको प्रवेशद्वार प्रवेश गरियो।
लालटाङ पढेकै रहेछ त,
लालटाङ होइन, लाङटाङ हो।
पढेकै रहेछ
अघि शिवपुरी राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन, अहिले लाङटाङ।
लाङटाङ
लाङ ला अनि ङ अनि टा अनि ङ हो के।
लालटाङ।
यहाँ पनि लेख्छ नि।
लाङटाङ राष्ट्रिय निकुञ्ज आइपुग्यो।
के
जानु होला
राष्ट्रिय निकुञ्ज भनेको हामी अर्कोतिर छिरेको त होइन नि,
है
होइन, बाटै पर्छ यो, बाटै हो, बाटै बाटै।
बाटै हो।
मेन रोडै
अब धुन्चे आइपुग्न लाग्यो। यस्तो छ फेरि देखिँदैन त हामी त।
पक्का अनि आफ्नोतिर बनाएर लेख्नु
एक त मैले आफूलाई पनि सेल्फी हान्नु खोजेको देखिएन।
त्यही होला हौ।
धुन्चे बजार ग्लोबल हामी होइन, होटल नाम चाहिँ नाप्रे हाब्रे तन्दुरी र होटल कास्टिबेट कासा टिबेट।
किमा छाङ।
हामी ल आइपुग्यो धुन्चे। आज हाम्रो यतै यतै बस्ने चलन हल्ला छ। के हाम्रो होटलको नाम के रे?
हामी यो ग्लोबल ब्याङ्क अगाडि आइपुग्यौँ, कता लाग्नु पर्यो
Dudhkund hotel Annapurna
अगाडि? के हुन्छ Dudhkund भनेको नेसनल दुधकुण्ड होटल
national, A hotel and lodge.
भनेको यो दक्षिण काली अर्नामेन्ट्सभन्दा अगाडि हो।
ऊ यता।
ऊ हौ यो बाले भेटिसक्यो।
ए दुधकुण्ड होटल एन्ड लज देख्यो त।
हजुर
हामी यसै बस्छौँ।
हो।
ल धुन्चे बजार। ए टोलीहरू यसरी आइपुगेछ, आइपुग्यो। हामी अहिले चाहिँ धुन्चेबाट अब गोसाइकुण्ड हिँड्यो। अहिले अब बिहानको कति बज्यो? बिहानको 7:30 भएको छ। हामी आज लौरी विनायकसम्म पुग्ने भन्ने हाम्रो प्लान छ। हामी 9 जना। त्यसपछि हामी धुन्चेबाट यो गोसाइकुण्ड जाँदैछौँ। 1950 मिटर हाइट छ यहाँ। धुन्चे 2000 मिटर।
माथितिर पुग्न लागेका छौँ। टोली चाहिँ 11 जनाको हो, थपेर कति कति पल्ट पुग्छन्। अहिले चाहिँ म र डोर्निदी मात्रै आइपुगेको छौँ यहाँ। साथीहरू पछाडि आउँदैछन्। पुरै हुस्सु लागेको छ। र अहिले चाहिँ यो लगभग 3150भन्दा माथिको हाइट भइसक्यो। हामी चन्दनबारीमा 3200 पुग्छौँ।
अनि त्यहाँदेखि उहाँ उसम्मै बत्ती छ तर
त्यहाँदेखि माथि चाहिँ 3200 3300 कतिको तेर्सो तेर्सो पर्छ अरे।
समस्या भोलि हो, आज के समस्या?
ओ आयो 1 2 3 4 5 6 7।
हाम्रो टिम त पुगिहाल्थ्यो नि, हाम्रो टिम मजाले इजिली पुग्थ्यो क्या।
चन्दनबारी आइपुग्यौँ हामी त, चन्दनबारी आइपुग्यौँ।
150 मिटर माथि आइपुग्यो। तलबाट अझै खिचेको रहेछ,
एकछिन अघि खिचेको बेला चाहिँ केही बोल्नुहुन्न।
हेरेर
ल बोल्नु।
मैले ल बेलुका चाहिँ आज हामी यहाँ चन्दनबारीमा आएर खाना खाइपिउन आइपुगेको छौँ होइन, याकको मासुसँग।
हामी नभएको फोटो हो नि त।
मासु खाऊ न भात, ए भात खाऊ न भात।
ल यो चाहिँ मेरो। हामी चन्दनबारीबाट अब है बिहान 4:30 बजे गोसाइकुण्डको लागि हिँडिसकेका छौँ। सबै सुतिरहेको छ। यहाँ हामी 9 जनाबाट अहिले 7 जनामा छौँ र यहाँ अहिले पुगी हिँडिरहेका छौँ। एकदम चिसो। गुम्बामा चाहिँ उठिसक्नु भएको छ। अँध्यारो छ, लाइट बालेर हिँड्नु छ। ओहो, हामी चन्दनबारीबाट चोलाङपाटी आइपुग्न ठ्याक्कै 1.5 घन्टा लेखेको छ। हाम्रो यात्रा ठ्याक्कै 1.5 घन्टै भयो। 1.5 घन्टामा पुग्छ भन्थ्यो, ठ्याक्कै नै हाम्रो हिँडाइ चाहिँ त्यो 1.5 घन्टा अनुसार चाहिँ भएछ। कसैलाई चाहिँ यसलाई 2.5 घन्टा 2 घन्टा 1.5 घन्टाभन्दा त प्रायः कम लाउँदैन। हामीले पनि अचम्मै भयो, कहीँ नबिसाइ यो 1.5 घन्टा। बिहान 4:30देखि हिँडेको 1.5 घन्टा ठ्याक्कै पुग्यो। अब 5 मिनट भनेर यहाँ भेटियो एकजना सर। जङ्गलै जङ्गल, उकालै उकालो। तर कम्पेरिटिभली यो चाहिँ हिजोको हाम्रो बाटोमा धेरै राम्रो तेर्सो नि, अहिले त धेरै तेर्सो पनि भयो, उकालो तेर्सो उकालो तेर्सो भयो। हिजो त कति कति बाटोहरू त हो बाफ्रे, नाक चोकिने जस्तै। देउराली भन्ने ठाउँबाट चाहिँ ढिम्सा भन्ने ठाउँ चाहिँ यति उकालो छ नि, यति उकालो छ, नाकले टेक्नुपर्छ हौ। चोलाङपाटी, अनि चोलाङपाटीबाट लौडी बिना पुग्छौँ। लौडी बिनाबाट त अनि त्यसपछि त गोसाइकुण्डको उकालो निस्कन्छौँ। साथीहरू 6 जना साथीहरू, 5 जना साथीहरू अगाडि अगाडि पुगिसक्यो, एकजना मभन्दा पछाडि छ। म पर्खिँदै पर्खिँदै हिँडिरहेको छु। अघि हिजो बिहानदेखिको यो पहाड देखेको, अझ यो पहाडलाई चढ, अब त्योभन्दा ठिक माथिबाट अझै त्यहाँ एउटा टावर पनि सानो टावर देखेको छ, त्यो टावर हुँदै जानुपर्ने रहेछ। बाटो देखियो, त्यहाँ साथीहरू पुगिसकेका छन्। यहाँ चुनबहादुर आउँदैछ पछाडिबाट। अब ल यो चाहिँ चोलाङपाटी। हामी हिजै यो ठाउँभन्दा पनि अझ अर्को लौरी बिना पुग्नुपर्ने ठाउँ थियो, तर सकिएन, बाटोमा केही प्राविधिक गडबडी भयो। अहिले चाहिँ हामी चोलाङपट्टि आइपुग्छौँ। यो अघिको पहाड चाहिँ हामीले तल हिजो नै देखाएको थियौँ। हिमालय उतापट्टि छन् साथीहरू, मेरो साथीहरू चाहिँ यहाँ अगाडि आइसकेका छन्। 5 जना साथीहरू अगाडि आइसकेका छन्। डोर्नी दिदीले के देखाएको? हिमाल देखाउनु भएको छ। अनि यहाँ तामाङ उताबाट, त्यसपछि यहाँ युवराज सर र अनि त्यस पछाडि सुदीप अनि रोशन। म चाहिँ खासमा चुम्बाहरूलाई पर्खेर बसेर मात्रै हो, नत्र म पनि अघि नै आइपुग्थेँ। यहाँबाट हिमाल देखिँदो रहेछ, हिमाल। ल
नजिकबाट हौ फेरि।
नजिक छ नि होइन? अन्त नजिकमा योभन्दा नजिक नजिकमा धेरैपल्ट गइएको छ, तर यहाँबाट चाहिँ पहिलोपटक देखियो। चुन कस्तो छ त? चुनबहादुरको सास बढेर क्या धेरै, त्यही भएर पर्खिँदा कति बोलाउँदै पर्खिँदै।
ए सर चिया खाउँ सर।
चिया हाम्रो चिया आएछ, हामी चिया खान्छौँ अब। ल This is my चिया।
सास घटेको कि बढेको हो दाजु?
3584 मिटरमा हामी आइपुगेका छौँ।
लङ कि सर्ट भएको ब्रिदिङ?
धेरै राम्रो छ नि बाटो यता है, कति सजिलो। हिजो हामी
अब सक्यो नि सर, सक्यो नि अब।
अब एक राउन्ड
यो त राम्रो बाटो हो।
धेरै राम्रो, हिजो हामी आइपुग्थ्यौँ नि मजाले।
ब्रिदिङ लङ कि सर्ट भएको भन्नु।
मजा नै आउँछ।
70 मिनट लाग्यो हामीलाई।
खोइ हो चिया भन न।
अनि एक घन्टा डेढ घन्टा भयो, डेढ घन्टा भयो होइन, मैले डेढ घन्टा भयो।
70 मिनट 1.5 घन्टा होइन, अलिक कम। एउटा चाहिँ ल्याइदिनु अरू।
ल अहिले एकछिन चिया खाइसकौँ है त, अनि फेरि कुरा गरौँ ल।
टार्गेट पुग्यो त, 6:30 बजी यहाँ पुग्यो भने।
ल यो चाहिँ के अरे चोलाङपाटीबाट हामी देखिरहेको छौँ हिमाल। हिमालमा घाम लागेको छ।
लाइट देखिन्छ हिमाल।
लाइट देखेको
हामीसँग एउटा
यो साइडले थिच्छ नि होइन?
साइडले बोल।
तामान आउँदैछ। हिमालै हिमाल, हिमाल के अरे गोकियोको मेरो बहिनीको गीत थियो के अरे, हिमालै हिमालको बिचमा तिमी छौ गोक्योडी।
आम्बो बवाल यार, यार दाजु।
रोशनले फोटो खिच्दैछ। ओइ तल आयो आयो डोनी ओ लौरी विनायक आइपुग्नु लाग्यो हामी। तल धुन्चे देखिरहेको छ, नजिकै रहेछ हेर्दा चाहिँ 8 बज्नु लाग्यो है। चन्दनबारीबाट चोङ्लापाटी, चोङ्लापाटीबाट यहाँ लौरी विनायक, यो लौरी विनायक आइपुग्यो। डाँडामा रहेछ, डाँडामा रहेछ भन्दा चाहिँ लौरी विनायक। ओह ए oh my god, oh my god, 3900 metre. तल साथीहरू आउँदैछन्। चुनबहादुर सबैभन्दा तल छ। उफ ओ उफ, यो चाहिँ हो लौरी विनायक आइपुगेर भर्खर हामी रोटी तरकारी खाने भन्दैछौँ। चारैतिर हिमालय हिमाल देखिराखेको छ साथीहरू। ल यो चाहिँ हामी कुन होटलमा खाना खाँदैछौँ भन्दा होटल माउन्ट रेस्ट भन्ने चाहिँ, अरू ठाउँ चाहिँ होटल माउन्ट एभरेस्ट भन्थ्यो, त्यो चाहिँ एफ छोडेर रेस्ट मात्रै भएछ। यस रोशन, के छ त हालखबर? थाकिया छ?
नानी सुतिरह्यो होला।
यता चाहिँ नानीको कुरा गर्नु थाल्यो, उता अर्को घरवालीलाई गर्नु थाल्यो, यता गरेको छैन। ए बारवालीलाई हो, ल ल ल। ओ चुनबहादुर, के छ अवस्था? सकिन्छ नि? सकिनु पऱ्यो नि, सक्नु पऱ्यो। अब मात्र 3 घन्टा। यहाँ चाहिँ बाहिरको मान्छे पनि झनै विदेशी मान्छे पनि छन्, यता नेपालीहरू पनि छन्। तामान पनि छक्क परेर बसिरहेछ। उकालो नाक ठोक्किने उकालो हिँडिरहेको छौँ हामी। कोही झर्दै पनि हुन्छ, ऊ त्यो माथि पुग्नुपर्ने साथीहरू झर्दै पनि हुनुहुन्छ। नबोली हिँड्नु न उकालोमा हौ, उकालोमा धेरै बोल्नुहुन्न के। यहाँ सुदीप र रोशन अगाडि छन्, तल छन् साथीहरू। यहाँ हिमाल छ यहाँ फेरि। म जाँदैछु, म जाँदैछु। गोसाइकुण्ड यात्राको अब योभन्दा पछाडि मात्रै हाम्रो गोसाइकुण्ड छ। यो अहिले हामी बुद्ध मन्दिर 4150 मिटर हाइटमा बुद्ध मन्दिरको अगाडि आइपुग्यौँ। यो चाहिँ अब यो पछाडि हामीलाई 1 घन्टा गोसाइकुण्ड, योभन्दा अर्को स्टेप छैन, योभन्दा पछाडि स्टेप नै गोसाइकुण्ड भनेको छ। सुदीप म यहाँ पो छु त अघि, म र रोशन हामी दुईजना चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो साथी 4 जना साथीहरू तल छन्, आउँदैछन् आउँदैछन् धेरै तल।
यो उकालै उकालो जस्तो पनि हो, ओह्रालै ओह्रालो कस्तो। हामी अब गोसाइकुण्ड पुग्न पनि लाग्छौँ भन्ने खबर आएको छ। सुनबहादुर त्यसो नगर्नु, अगाडि हिँड्नु त तपाईँ। हामीलाई 1 घन्टा लाग्यो यहाँ तलबाट यहाँ आउनु, 1 घन्टा। लौरीबिनाबाट 1 घन्टा 5 मिनटमा आइपुग्यो हामी। बाटो चाहिँ कस्तो छ?
योभन्दा चाहिँ अलिक राम्रो छ योभन्दा चाहिँ।
ए उकालो पनि अलिअलि चाहिँ
उकालो छ, दुईवटा उकालो छ, अनि यस्तै बाटो।
जस तपाईँले भनेपछि सजिलो लाग्यो। नत्र कतिले त ए उकालो न उकालो नाक ठोकिन्छ, ए नाक ठोकिन्छ भन्छ तल।
दुईवटा उकालो छ, अलिकति हात उकालो, उकालो पार गरेको खालि यस्तो यस्तै हो।
ए ल
तपाईँले त्यही यो जम्मा 1 घन्टा पार गर्नुभयो होला तपाईँले।
1 घन्टा, 1 घन्टा
पार गर्नुभयो तपाईँहरूले त्यो 2 घन्टा बढी बढी 3 घन्टा होला होइन।
ल। अब जस हामीले बुझ्यौँ कि हामीले कतिमा पुग्छौँ भन्ने कुरा। अब हामी चाहिँ जस गोसाइकुण्ड पुग्न लाग्छौँ।
सर हो, ऊ त चेपबाट हो क्या अब गोसाइकुण्ड, ऊ त ठ्याक्कै त्यो चेप क्रस गर्ने बित्तिकै आइगयो।
त्यतिखेर अब चाहिँ हामी त्यो बुद्ध मन्दिरभन्दा पनि माथि छौँ। अब हामी अहिले 4200 मिटरमा छौँ। हामी यहाँदेखि 180 भनेको हामी अब 180 मिटर 180 1 घन्टादेखि 1.5 घन्टा चन्दनबारीबाट हिँडेकै हो।
हो सही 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 सही।
बाटो पनि ड्रोन बोकेर सामान आउँदैछ। अब हामी लाग्यो।
अब कति समय लाग्छ सर अनुमानमा?
समय त हामीले त भयो 1.5 घन्टा, 1 घन्टा धेरै राम्रो पानी छ हामीसँग, खानेकुरा छ।
1.5 घन्टा। ल ठिक छ, हस्।
Have I really been so crazy to think your love
ल सुन्टी मुर कि
1.5 घन्टा भइसक्यो।
was mine? Serenading to sinking moons.
ल धन्यवाद।
Oh, I've been so blind.
हजुर हस् ल धन्यवाद। ए हस् हस् धन्यवाद।
As our love was slowly turning blue, my blood grew red. No, I can't believe that thing is true. Believe that thing you said. No, I don't care where I'm going to.
हो र
This town's too small. Baby, you were my burning tower.
साथीहरू आउँदैछन्,
Now I'm too high to fall.
यता पनि जाँदैछन्
7 seasons have come and gone, and I'm yours still.
दुईजना विदेशीहरू
But this love is my song unsung.
भर्खर Cross गरे।
That's how you make me feel.
यो पहाड हिजो बिहान खाजा खाएपछि देखेको त्यही टुप्पोको छेउमा जानुपर्छ भन्दै हो, बल्ल आइपुग्दैछौँ।
So beware of this glowing dream. Baby, don't look back
धेरै टाढा छ त, देउरालीबाट देखिन्छ, देउराली तल त्योभन्दा पनि तलबाट पनि देखिन्छ, फेदी भन्ने ठाउँबाट पनि देखिन्छ।
to see your life drifting down the street.
आइपुग्यो यहाँ।
See the star turn black. Morning came, darling, days will come
हौ यस्तो पहाड छ।
when you're all new. Yes, this love is your song unsung.
यो बाटोबाट हामी हिँड्दैछौँ। यो रेलिङै रेलिङ भएको बाटोबाट गोसाइकुण्ड पुगिन्छ। ऊ त्यो हो, यहाँ गोसाइकुण्ड छ भन्छन्, यो घरको छेउ पछाडि भित्रबाट भन्छन्, तर हामी अनुमान गर्न सकिएन, पुगेर मात्रै थाहा हो। यहाँ हो। यहाँ तल चाहिँ गणेश कुण्ड यहाँ छ। विकास आइरहनु भएको छ पछाडि, विकास गर्नु आइहाल्यो फेरि। गोसाइकुण्ड अरे, यो चाहिँ भैरव कुण्ड अरे। बल्ल आइपुग्यो गोसाइकुण्ड। गोसाइकुण्ड आइपुग्यो। यतातिर चाहिँ भन्छन्। कता हो त्यो यो थाकेर त बोल्नै सक्नु। यता चाहिँ होटलहरू छ। ओहो गोसाइकुण्ड देखियो है, देखियो। ओ my God, oh Gosaikunda finally. ओह ओहो फाइनल्ली हामी आइपुग्यौँ नि, 12 बजे आइपुग्यो। आमामामामामा थाकेर पनि दामी छ नि। उताबाट हामी यस्तो हेर्दा केही नदेखिने नि है। अहिले हामी तल झर्दैछौँ अब।
भिडियो सरको फोटो खिचिदिनु है।
भिडियो पनि फोटो पनि
ल मैले भिडियो खिच्थेँ।
टाउको त म त्यो पखाल्छ नि, कहाँ यसरी हुन्छ
ल अनि सरलाई स्विमिङ त आउँछ अनि।
होइन होइन जानु के
ल सर 1 2 3 गो। 1।
भएन।
अब 2 बाँकी। Fast fast. 2। दामी दामी दामी। ल अब एक बाँकी, एक बाँकी छ। ल अब दामी। ल सही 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 सही। ल हाम्रो हाकिम साहबले नुहाउँदै हुन्छ। गोसाइकुण्ड सबै पापहरू सबै गयो। अब अहिले अब जिरोबाट सुरु, अब आजबाट। अब जिरोबाट सुरु।
मन्दिरमा आइपुग्यो। यति हावा चलेको छ नि आमा। हामी अब झर्न लागेको। ओहो नुहाइयो, हेर्नुहोस् तल त्यो जमेको पानीमा नुहाएको। म त बेहोसै भएँ झन् एकपटक। फलाना घुमेर थचक्कै बसेको।
हो त्यही त टहल दिन्छु टहलाएर बस्नुहुन्छ।
म त त्यो त म त्यतिखेर बेहोस थिएँ कसम मलाई। आमा म त्यति साह्रो त त्यो दिमागै खराब थियो, ज्यान नचलेर।
तर मलाई फ्रेस भयो।
अहिले त अलिक त्यसपछि चाहिँ अन्य आनन्द पनि बढ्यो।
म चाहिँ फ्रेस।
आमामामामा साह्रै चिसो तर रमाइलो, साह्रै मजा लाग्यो। ओ my God, हाम्रो ट्रेकको तोरणसँगै फरफराइरहेछ हाम्रो मनहरू पनि।
नुहाउ कपाल भिजाएको
सुन ल विष्णु, आऊ त्यसो आऊ।
जोनको अब चिन्तै नलिनु न, मान्छे फर्किसक्यो। अघि त्यहाँदेखि चाहिँ गयो नै भनेर कुदेर आएर यिनीहरूलाई खाना भन्छु, नखाने भन्छन् यार, हामी जस्तो रिस उठिरहेको छ।
अब चाहिँ फर्क्यौँ गोसाइकुण्डमा। ल फर्किँदैछौँ अघिबाट। भैरवकुण्ड। रोशन अगाडि फर्किने क्रममा रोशन बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। मान्छेले यहाँबाट गोसाइकुण्ड घोडामा पनि जान सक्दो रहेछन् यहाँका मान्छेहरूले। ठाउँ हेरेर यहाँ लोडी भन्ज्याङबाट कति 9000, 7000, 9 लोडी भन्ज्याङबाट 7000, तल्लो चन्दनबारीबाट 9000 भनेर यो घोडा मान्छे पुर्याएर आएको। योभन्दा माथिबाट चाहिँ ठाउँै छैन, यहीँबाट हो। साह्रै महँगो छ, त्यो पनि दोहोऱ्याउनु पर्ने, त्यो पनि एक हो। त्यो पनि जान्छन् मान्छेहरू, धेरै मान्छे हामीसँग आएका मान्छेहरू पनि यसमै जाने कुरा गरिरहेछन्। लोडी विनायकमाथि हेलिकप्टर, लोडी विनायकमाथि हेलिकप्टर, हेलिकप्टर, हेलिकप्टर गोसाइकुण्डतिर जाँदैछ। सायद यो रेस्क्यु पनि हुनसक्छ या केही हुनसक्छ है। है। हाम्रो अगाडि दुईजना साथीहरू हिँड्दैछन् है टोर्नीतिर। टामन चन्दनबारीबाट हामी अब धुन्चे झर्दैछौँ। हो गोसाइकुण्ड हिजो पुगेर आएको होइन, यस्तो दामी भयो। आज यहाँ बसाइ पनि राम्रो भयो। त्यो हिजो बेलुका चाहिँ टाउको दुखेर अलिक दुःख भएको थियो, आज फ्रेस छौँ। ल ल यो गोसाइकुण्डको माथिका, यहाँभन्दा माथिका जति पनि छ ढिम्सा, चोलाङपाटी, चन्दनबारी, लौडीबिना, गोसाइकुण्डको होटलहरूको चामलहरू, बिस्कुट चाउचाउ 10 रुपियाँको चियालाई 100 पर्दो रहेछ, 40 रुपियाँको 50 रुपियाँको थुक्पालाई 600 पर्दो रहेछ। यी घोडाले, घोडा भन्दा पनि यो त घोडा हो कि यो खच्चड, खच्चडै सामान बोकेर लगिरहेछ। हामीले माथि गोसाइकुण्डमा 600 रुपियाँको त को थुक्पा खाएको, जुन चाहिँ
कति घन्टा लाग्छ यहाँबाट जानु?
4 घन्टा लाग्छ। 4 घन्टामा हामीलाई यहाँबाट बिहानदेखि बेलुका पनि पुग्दैन मान्छे।
देउरालीबाट गोसाइकुण्ड पुग्दैन मान्छे कतिपय है, तर यहाँ चाहिँ उहाँ 4 घन्टा पुग्छन् भन्दै हुनुहुन्छ। त्यही भएर पनि हाम्रो खानेकुरा महँगो, आमामा खाइयो त। 600 रुपियाँको थुक्पा, 350 रुपियाँको अन्डा एउटा भइगयो। देउराली आइपुगेछ, धेरै हो नि है। फोटो खिचेको त। अहो, यस यात्रा रमाइलो छ,
कस्तो भयो सर अनुभव?
धेरै राम्रो। मलाई त सोचे जस्तै भयो, हाम्रो हिँडाइ पनि मिलाएको छ, ठिक छ ल।
ए हस्।
यो गोसाइकुण्ड जाने बाटोको झर्ना दामी छ, दामी दामी दामी। यहाँ साथीहरू दुईजना साथीहरू चाहिँ अगाडि पुगिसकेको छ है। ओहो, ए झर्ना त दामी है। ऐच ऐच ऐच।
हाम्रो युवराज सर यहाँको टिममध्ये छ हिँड्नमा सबैभन्दा एक्सपर्ट। अहिलेसम्म चाहिँ खुट्टा हल्का मात्रै दुखेको छ, तर उहीँ हो सबैभन्दा राम्रो वाकर।
ए जोडियो जोडियो रोशन। हाम्रो साथीहरू पछाडि छन्, हामी तिनजना चाहिँ अगाडि आइपुग्यो। यो खोला, झर्ना, पहाड, जङ्गल, पाखा, फुल, काँडा, यही हेर्न त आएको हामी। बगर होइन, यसरी हाम्रो खुट्टाहरू अगाडि बढ्दैछ। जुत्ता पनि बुढै बिग्रिएर धमिलो छ, च्यातिन्छ च्यातेन, बल्लै जुत्ता रहेछ।